3.4 This pointer. Inside constructor, you can use the this keyword to refer the current object being created. हामीले कन्स्ट्रक्टरमा this keyword भनेर युज चाहिँ गरिरहेको थियौँ, तर किन गरेको थियौँ त नि भन्दाखेरि अहिलेको करेन्ट अब्जेक्टलाई चाहिँ पोइन्ट गर्नको लागि अथवा रिफर गर्नको लागि। दिस भनेको चाहिँ अहिलेको करेन्ट अब्जेक्ट जुन बन्दैछ त्यो करेन्ट अब्जेक्टलाई चाहिँ रिफर गर्नको लागि हामीले this keyword use गर्छौँ। This is helpful when the constructor parameters have the same name as the object field. यो चाहिँ कति बेला काम लाग्यो? जब कन्स्ट्रक्टरको प्यारामिटरको नाम र अब्जेक्टको इन्स्ट्यान्स भेरिएबलको नेम चाहिँ सेम हुन्छ, त्यति बेला कम्पाइलर नझुक्कियोस् प्लस हामी पनि नझुक्किउनको लागि के भइरहेछ भनेर क्लियर हुनु पऱ्यो नि त। अनि कम्पाइलरलाई बुझाउनको लागि प्यारामिटर एज अ प्यारामिटरमा आएको भेरिएबल चाहिँ अहिलेको इन्स्ट्यान्स भेरिएबलमा एसाइन गर्नको लागि चाहिँ हामीले this keyword चाहिँ युज गर्छौँ। यो इक्जाम्पलमा एउटा पर्सन भन्ने क्लास छ अनि पर्सनको नेम र age as a instance variable छ, प्लस अनि एउटा प्यारामिटराइज कन्स्ट्रक्टर छ जसको पनि दुईवटा प्यारामिटर छ, नेम र एज भनेर। अब यसमा पनि नेम र एज नै छ, यसमा पनि नेम र एज नै छ। हामीले यदि this use नगर्ने हो भने name age equals to name age गर्दाखेरि त कन्फ्युजिङ हुनसक्छ नि त, कन्फ्युजिङ नै हुन्छ कम्पाइलरको लागि। अनि उसले चाहिँ लोकल भेरिएबलमा यही लोकल भेरिएबल नै प्रिफर गर्नु खोज्छ सधैँ। अनि त्यही भएर चाहिँ हामीले दिस गऱ्यौँ भने अहिलेको करेन्ट बनिरहेको अब्जेक्टको नेम भनेर बुझ्छ अनि माथिपट्टि बल्ल पोइन्ट गरेर अनि त्यसलाई चाहिँ रिफर गर्छ। Uses of this keyword. This can be used to refer current class instance variable. Okay, अघि हामीले डेफिनेसनमै भनिसक्यौँ, दिसले चाहिँ अहिले बन्दै गरेको करेन्ट क्लासको इन्स्ट्यान्स भेरिएबललाई रिफर गर्न पनि काम लाग्यो, प्लस करेन्ट अब्जेक्टलाई रिफर गर्न पनि काम लाग्यो, यो ठिक छ। अनि त्यसपछि this can be passed as an argument in the method call. अब कुनै पनि मेथड कलमा चाहिँ हामीले दिसलाई पनि एज एन आर्गुमेन्ट पास गर्न सकियो। This can be used to invoke current class method. अब अहिलेको करेन्ट क्लासको मेथडहरूलाई इम्प्लिसिटली कल गर्नु पऱ्यो भने पनि हामीले चाहिँ this keyword use गर्न सकियो। This can be passed as a argument in the constructor call. अनि this can be used to invoke current class constructor. अनि त्यसपछि this can be used to return the current class instance from a method. अब यो सबै कुराहरू चाहिँ भनेको छ, अहिलेलाई थ्योरी पार्टमा याद मात्र गरौँ अनि प्र्याक्टिकलमा चाहिँ हामी छवटै कुरा चाहिँ हेर्छौँ।